माटोको कसम पनि खाएछ, यो छातीको कसम पनि खाएछ। हर्क साम्पाङजी हैन, हर्क साम्पाङजीको सिद्धान्त अरू कसै कुनै नेताको सिद्धान्तमा मिलेछ भन्नुहोस्? अझै पनि थुप्रै नयाँ पुरानो आउनु भएछ। ताल्चा जति पनि पुरानो तपाईँ लगाइदिनुहोस्, जति पनि पुरानो भए त्यसकै साँचोबाट खुल्छ, अरू साँचोबाट खुल्दैन। त्यही यो देशलाई बचाउनु भनेको यो ईश्वरले पठाएको गिफ्टै हो हर्क साम्पाङ, कसैले सक्दैन। कहीँ न कहीँ गएर तपाईँको सबै नेता फस्छ, हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्। अहिले दुईजना गएछ 26 दिनमा, अरू को को जान्छ, सुरुवातै भएछ भर्खर, हेर्नुहोस् न।
भनेपछि के प्रधानमन्त्रीलाई पनि खाडलमा हाल्नुहुन्छ अब
तपाईँको सिस्टम सिद्धान्त विधान्त जब तपाईँको देशको विपरीत जान्छ, तपाईँको कस्तो विचार? 26 दिनमा मन्त्री फुस्किन्छ? यत्रो जनताले माया गरेर दिएको मतको मजाक हो, खेलबार हो? कसरी फुत्कियो त? के कारणले फुत्कियो? त्यो कारण पहिला किन खुलाउनु भएन? त्यस्तोलाई किन टिकट दिनुभयो? त्यो सबै कुरा छ। त्यो भएर हर्क साम्पाङ बाहेक अर्को देश कसैले बचाउँछ बनाउँछ भन्ने सोच्दैन, सोच्नु। पत्रकार साथीलाई पनि म अनुरोध गर्छु, तपाईँ हेर्दै जानुहोस्, कहीँ न कहीँ गएर थाक्छ, कहीँ न कहीँ गएर केही न केही गर्छ।